साह्रै पिर पारिन्, साह्रै पिर पारिन् यिनी नन्दले पनि। कहाँ गएकी हुन्? बिहान उठेदेखिबाट कहाँ गएको के गरेको थाहै हुन्न। एकचोटि घरबार बिग्रिसकेपछि त चुप लागेर घरै बस्दै पनि हुन्थ्यो के अरे। गाउँ समाजले भन्ने बाटो किन पार्ने हो? यो बिहा गरेर पठाइदिइहाल्न पा आनन्द हुन्थ्यो, हाइसुख हुन्थ्यो भनेको। हेर्न आउने त भनेछन् के अरे, कोनि कति बेला आउने हुन्। यहाँ सबै कुरा पकाएर चाहिँ रेडी पारेर राख्न पर्यो। अनि टिका टाला गरेर यसो जिम्मा लाएर पठाइदिइहाल्न पाएदेखि टाउको नि दुख्थेन। उहीँ गएर हिँडे नि हिँड्थिन्, जे जे गर्थिन् गर्थिन्। बरु कतिसम्म टाउको दुखाउन सकेको त। एकचोटि बिग्रेर घरबार बिग्रेर आइसकेपछि त भाउजूलाई तनाव दिन हुँदैन भनेर थपक्क चुपो लागेर छपक्क बस्ते पनि त आनन्दै हुन्थ्यो के अरे। खालि हिँडेको छ, लहर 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 हिँडेको छ, घरमा मेलो मेसो के हो काम भन्ने वास्ता मतलब छैन, खालि डुल्नु खालि डुल्नु। म पो नजाति भनौँ भने पनि म नजाति, भाउजूले छैन भने जस्तो हुने, नभनौँ भने गाउँ समाजले जसले पनि भनेर दिक्क पार्छन्। आएदेखि त म त आनन्द सुखले बस्थेँ नि। लैदे त टाँसो लाउन पाता एउटालाई, के गर्नु? आउन त आउने भने छन् क्यारे, केटो कस्तो छ जस्तो भए नि म त जिम्मा लाएर पठाउने हो। जिम्मा मात्रै लाउन पाए नि, अर्काको घर मात्रै सार्न पाए नि आनन्दै हुन्थ्यो भने जस्तो भए आफूलाई। यहाँ दिमाग खराब गरिरहेछिन्, नभनेको मान्ने न केही गर्ने। छँदा खाँदाको घर किन बिगारेको हो? सुख शान्ति भएर उहीँ बस्तेको भए त आनन्दले हुन्थ्यो के अरे। अब यहाँको जसरी फेरिले हिँड्न पाइनन् होला उहाँ, त्यही भएर होला नि उनलाई आनन्दले हिँड्न पर्ने। अलिकति बिहा गरिसकेपछि त घरमा त फेरि अलिकति बन्देजै हुन्छ, त्यहीले होला नि छोडेर यहाँ आएर बसेकिन्। पहिलो घरबार भनेको पहिल्यै घरबार हुन्थ्यो के अरे।
यो लठुवाले पनि हैरानै पारो मलाई, हैरानै पारो। कति भन्दा कति सम्झाउँदा पनि लाग्दैन। के सोचेको छ कि उसलाई अझै पनि कति सानै छु भने जस्तो लाग्छ कि। मैले त्यहाँ माथि हिजो काममा जाँदाखेरि एउटा केटी कुरा गरिरहेको थिएँ, दिने जस्ता कुरा गरेका छन्। अब आफ्नो मात्रै निर्णय पनि भएन, उसलाई पनि केही कुरा त सोध्नै पर्यो। किन उठ्छैन यतिखेरसम्म? सङ्गम, ओइ सङ्गम,
हजुर।
एकछिन आइज, तँसँग एउटा सानो एउटा सल्लाह गर्नुपर्नेछ। हुन त अब बाउका पनि छवटा सातवटा बिहा गरेका हुन्, कुनै अब छोराछोरी जन्माइँदै हिँड्दै गरे। मेरी आमा जेठी थिइन्। अब त्यस्तै बाउको बिडा छोराहरूले थाम्नुपर्छ भनेर भन्थे उहिलेका बुढापाकाले, त्यस्तै नै भयो। मैले पनि बिहा नै नगरेको कन्याकेटै बसेको त कहाँ र दुईटी बिहा गरेँ, त्यो दुईटीले पनि छोडेर हिँडेँ। अझै जस्तो भए पनि यो भाइको चाहिँ अब बिहा गरिदिन पाएदेखि घरि खान्थ्यो कि। अब त म त बुढो पनि भएँ, मसँग त को आउने पनि ल्याउँदिनँ पनि। यो भाइकै अब बिहा गरिदिन पाएदेखि भाइकै छोराछोरी मेरो छोराछोरी जतिकै पनि हुन्थ्यो। अनि दाजुभाइ यसो बाखा काम गर्न कतै काहीँ निक्ले पनि बुहारी भएदेखि त यसो घरको घरधना पनि गर्थिन्। त्यही भनेर यसलाई सल्लाह गर्न खोजेको, खोइ यतिखेर किन सुतेको भाइ? ओइ भाइ उठ्न, यहाँ आइज त, 7-8 बजिसक्यो, छिटो आइज, लु आइज।
एकछिन सोध्नु दिनु न हौ दाइ।
अनि सुत्लास् न, एउटा सानो गफ गरेर सुत्लास्, आइज त।
यतिखेर त अहिले उठाएर के भयो दाइ?
अब एकजना हिजो मैले त्यहाँ माथि काममा जाँदाखेरि एकजना केटी कुरा गरेको थियो, त्यहाँ दुई चारजना भएर अब बिहा गर्नु पर्यो, अब 25-26 वर्ष पनि पुगिसकिहालिस्, अब त बिहा गर्नु पर्यो। के भन्छ, मैले केटी राम्रो छ अरे, कामकारी छ अरे केटी, अब गर्नु पर्यो भनेर त्यही सल्लाह गर्नु पर्यो भनेर नि कि अहिले खानासाना खाएर यसो गरेर निक्लिहालौँ, अब बिहा गर्नु पर्यो।
मैले पनि दाइ दुई तिन ठाउँमा त हेरेकै हो, मेरो अनुहार हेरेर हो कि तपाईँको अनुहार हेरेर मान्दै मान्दैन। अब बिहे चाहिँ गर्नै पर्छ दाइ, नत्र मेरो यतिकै जाने भयो।
त्यही त, अब मेरो हेर्न है दुई दुईवटै भाउजू यो घरमा भित्र्याइयो, कुनै पनि बसेनन्। अब जे जस्तो होइन, अब त म त हारै भइसकेँ, म त बिहा पनि गर्दिनँ। अब तैँले बिहा गरिस् भनेदेखि त यसो हामी दाजुभाइ यसो बाहिर निक्ले पनि घरको घरधन्दा गर्थिन्, तेरा छोराछोरी मेरा छोराछोरी उस्तै त हुन् नि, तेरै छोराछोरीलाई छोराछोरी भन्छु। अब दिनदिनै अब बुढो भएर गइयो, त्यही भनेर सल्लाह गर्नु पऱ्यो भने कति ज्ञानी भइसस्, बुझिस् मेरो कुरा। लु अब त्यो अब तैँले हेरेको केटी अब मान्दैन भन्दै छोड्दैन त, छोड्दै यहाँ माथि एकजना छन् अरे, त्यहाँ मैले पनि हेरेको त छुइनँ, तिनीहरूले त्यहाँ काममा कुरा गरेका थिए, ल्याउन न तपाईँको भाइ कस्तो छन् के छन् यसो हेरौँ, केटाकेटीको जोडा मिल्यो भनेदेखि त बिहा गर्दा पनि भइगयो, नभए यसो टिको टालेर गर्दा पनि भइहाल्यो भनेर भन्थे। लु अब जाउँ,
अब हुन त दाइ मेरो बिहे नहुन सकेको तपाईँकै कारणले जस्तो लाग्छ। अब तपाईँले नि बिहे नगरेको होइन, दुई दुईटी बिहे गर्नुभएकै हो। अब त्यो दुईवटा भाउजूले पनि तपाईँको थुतु नहेरेर छोडेर गइहाले। अब मैले बिहे गर्छु भन्दाखेरि अब तपाईँले कुरा मिलाउन सक्नुहुन्न। अब जसरी भए नि बिहे चाहिँ गर्नु पऱ्यो दाइ। अब अहिलेको केटीलाई चाहिँ कुरा जसरी भए नि मिलाउनु पऱ्यो दाइ।
मिलाउनु त मिलाउने नि, कुरा मिलाउनु छ भनेर त यो कुरा गरिरहेको छु त। अब तँ त्यहाँ गएर भड्काइदिन्छस् कुरा, अनि यो खान्छु त्यो खान्छु, रक्सी खान्छु चुरोट खान्छु भनेर भनेपछि अहिले केटीहरू को मान्छन् त? दुःखै पाए पनि सुखै पाए पनि केही नखाइदिए हुन्थ्यो मेरो श्रीमान भनेर जसले पनि त्यसै त सोध्छ नि। अनि त त्यसो भनिदिन्छस् म बोल्नै नपाइकन, अनि त्यसो भनेपछि अनि आउँछ नि त कसैको छोरी,
अब दाइ अब जसरी भए पनि अब यता चाहिँ कुरा मिलाइदिनु नि त।
झन् नभन भनेर भन। अब योचोटि पनि तैँले त्यसो गरिस् भनेदेखि तँलाई मैले बिहा गर्ने भनेर प्रश्न कहिले पनि राख्दिनँ पनि र यो घरमा बस्दिनँ पनि। फेरि
कस्तो कुरा गर्नु अब,
तँलाई कि लादाना निकालिदिन्छु कि मै निक्लेर हिँडिदिन्छु अनि खालास। अनि अब जसरी पनि गर्नु परेन त बिहा।
बिहे गर्ने हो कि
हेर त अहिले गाउँका मान्छे छोरीचेली पनि छोरी छोरा भएको घरमा भनेर अप्ठ्यारो मानेर कोही पनि आउँदैन, न बुढाबुढी आउँछन्, उयो केटाहरू आउँछन् एक दुईजना, कति फरक पर्छ हेर त। त्यही भएर तँलाई मैले कति सम्झाउँछु कति सम्झाउँछु, बिहा गरौँ भाइ, लु अब त बिहा गरौँ भनेर भनौँ। यसो मान्छे पनि आऊ जाऊ हुन्थ्यो, यसो उसो लङठ्याङ्ग दुईजना छोरा मान्छे छौँ, छोरी मान्छे भएको जस्तो घर हुँदैन नि। त्यही भएर मैले कति भन्छु, अब यो चाहिँ भन्न त्यसो त्यो कुरा बिगारिस् भने तँलाई म के गर्छु अनि मलाई थाहा छ, बरु खानासाना भरे आएर खाउँला, लु हिँड। पहिलोचोटि गएर कुरासुरा मिलाएर भरिसक नभए टिको टालो गरेर अब हामी पनि गरिब दुःखी नै छौँ, उनीहरू पनि गरिब दुःखी नै छन्, टिको टालो मात्रै गरेर भए पनि सिन्दुर मात्रै हालिदिएर एक चिम्टी सिन्दुर हालेर मात्रै भए पनि लिएर आउँला।
फेरि? अब पहिलेकै जस्तो अब कुराले त हुँदैन होला दाइ। अब केही न केही त गएर अब त्यहाँ केटीलाई त फकाउनु पर्यो होला। के गर्ने कसो गर्ने आइडिया होला नि तपाईँसँग।
म भन्छु के के भन्छु त्यही कुरा सुनेर बस्नु, तैँले त फेरि कुरा उरल धुरल पारेर मान्छे हँसाउने काम नगर्ने फेरि। ए सुन, अनि त्यहाँ गएर जाँडो चाहिँ खान्छ खाँदैनौ भनेर भन्दाखेरि खान्न भन्नु नि, चुरोट खान्छ खाँदैन भन्दा नि खान्न भन्नु, काम एकदमै काम गर्छु, यस्तो यस्तो काम गर्छु भनेर तैँले भन्नु पर्यो।
हुन्छ हुन्छ दाइ, हुन्छ
बेलैमा घरमा आउँछु, बिहान 4 बजी उठेर घरको काम धन्दा सबै सकेर काममा ड्युटी जान्छु भनेर त्यसो भन्नु नि। म एउटा कुरो भन्छु, तँ अर्को कुरो गरेर आग्रा गरेर गाग्रा कुरा भन्दा त्यो कुरा मिल्दैन नि फेरि।
हुन्छ हुन्छ दाइ, तपाईँले कुरा मिलाउनु, म होमा हो, हस् हस् हो, म हो होमा हो, म मिलाइदिन्छु।
तँलाई त फेरि म तँलाई त त्यहाँ के मिस्टेक कुरा गरिसक्छ भन्ने नि, तँलाई त म फेरि के गर्छु, तिनीहरूकै अगाडि तँलाई म फेरि झापड हानेछु भने अनि मैले जानेको छु। अनि लु हिँड, लु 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 हिँडिहाल,
म नि त्यहाँ एउटा ज्याकेट लगाएर हिँड्नु पऱ्यो।
लगा लु, म यत्तिकै हिँड्छु, मलाई त राम्रो चाहिँदैन पनि, तेरो जोडा बाँधिन पाएँ भने भयो मलाई।
यो त मजाले गाईले लगेर दियो भने कति मजाले खान्छन्, कति अग्लो अग्लो भएछ। के गर्नु, घाँस काटेन भने फेरि गाई भोकै हुन्छन्, भाउजूले मात्रै कति गर्नु। हुन त भाउजूलाई पनि के भन्नु के, मेरो घरबार हुन नसक्ने पनि नि भाउजूले गर्दा हो के, उसैले सोच्नु पर्ने हो नि त नि। अब पहिला पो घरबार बिग्रियो बिग्रियो, अब अहिले फेरि अब यसो राम्रो खोजेर बिहे गरिदिउँ, सधैँ माइतीमा बसेर हुँदैन, अब घरबार गरिदिए त राम्रो हुन्छ यसलाई पनि भनेर सोच्नु छैन, खालि गनगन गरेछ, किचकिच गरेछ। के गर्नु, यो बोडीलाई यस्तो गरेर गाडेर हाल्नुपर्छ भन्ने छैन। कतातिर हो भाउजू नि, कता को कराएको हो फेरि। बोडी पनि यसपालि केही भएन, घरि के भन्ने हो घरि के भन्ने हो भाउजू।
भाउजूले पो बुझ्नुपर्ने हो नि त नि मेरो कुरा त। अब पहिला त्यसरी बिहा गरेर दिनुभयो, राम्रो परेन, अहिले के गर्नु? अहिले नि पायो भने त यसरी जाऊ केही त भन्नुहुन्छ, राम्रो पाउने हो कि नपाउने हो, जाँदा हुन्छ जस्तो लाग्नुहुन्छ। खोइ यो त बस्दैन। अब गएर भाउजूसँग यसो कुरा गर्नु पर्ला, घरतिरै त होला नि, खोइ के गनगन गरेको सुन्छु। अहिले आएर काटौँला, ठुल्ठुलो यसो काट्न पाए त गाईलाई हुन्थ्यो नि। हिजोको नि छ टन्नै, फेरि ओइलेपछि त्यति साह्रो खाँदैन गाईले। ओहो, घरमै पो हुनुहुँदो रहेछ त। के गर्नु भयो? चुलोमा के पकाउँदै रहेछ आज कति छिटो? भाउजू।
हजुर, कहाँ जानुभएको थियो हौ नानी यत्रो बेरसम्म?
कहाँ जानु नि? बारीमा गएको नि। होइन, तपाईँलाई केही सोच छैन है, केही सोच छैन है? मेरो बिहेको बारेमा के सोच्नुपर्छ भन्ने कुरा केही थाहा छैन है तपाईँलाई?
कति सोच्ने हो र नानी, सोचेकै त हो नि, सोचेरै त्यही पिर भरै झन् बिहा गरेर दिएर पठाएको, 2 महिना पनि नटिकेर फर्केर आउनुभयो।
2 महिना
कमसेकम 2 वर्ष त बस्नुपर्छ नि नानी, 2 महिनामै त के फर्केर आउने हो त नि छोडेर।
गतिलो केटासँग दिएको भए त 2 वर्ष त के दुई जुनी जुनी नै बस्थ्यो नि त भाउजू। त्यस्तो दाँतै नभएको मान्छेसँग बिहे गरेर दिने, अहिले आएर 2 महिना बसेर आउने, 2 वर्ष त बस्नुपर्छ भन्नुहुन्छ तपाईँ।
त्यहाँभन्दा अब दाँत थियो कि थिएन के थाहा त नि मलाई, तपाईँले नै पहिले कुरा गरेर बातचित गरेरै जानुभएको के अरे, तपाईँको दिया भनी भइहाल्थ्यो त नि त्यसलाई।
मेरो दाँत कसरी दिने त?
सापट्टि दिया भए हुन्थ्यो होला, त्यही पनि त्यसको के, अनि त्यो आफै झरेको होइन, लडेर फुक्ल्या रहेछ, खस्या रहेछ।
लडेर हो, लडेर खस्या हो कि के गरेर खसेको भन्ने कुरो त मलाई मात्र थाहा छ क्या भाउजू।
अनि तपाईँ चाहिँ अनि किन त्यसरी पिट्न पर्ने त? तपाईँले नै पिटेर त्यो दाँत खसेको हो अरे त, नक्कली दाँत भनेर थाहा पाउनु भएको अरे, नत्र त के सकली जस्तै थियो, थाहा नै पाउने थिएन, कसरी थाहा पाएर दिने?
तपाईँलाई चाहिँ कसरी थाहा भयो यो कुरा फेरि? मैले त अहिलेसम्म भनेको छैन।
तपाईँले नै अस्ति नै त्यही भन्दै हुनुहुन्थ्यो के अरे।
त्यो त अलिकति सूचना मात्रै उ गरेको हो नि त नि मैले त। होइन, सबै कुरा दाँत मैले कुटेर झरेको भन्ने कुरा सबै थाहा रहेछ त तपाईँलाई, कि पहिले थाहा थियो र?
अनि किन त्यही भन्थे त घरपट्टिकाले, तपाईँको नन्द त यस्तो रहेछ, चोथाले काहीँ नभएको त्यो लोग्नेलाई नि कुट्ने भनेर भन्थ्यो के अरे।
किन कुट्दैन त? उसले चाहिँ कुट्न हुने
छोरी मान्छे भएर अलिकति घर गरेर खान पर्छ भन्ने कुरो थाहा छैन नानी।
त्यही त भने भाउजू, दाइले तपाईँलाई कुट्दाखेरि तपाईँ चुप लाएर ल कुट्नु भनेर चुप लाएर बस्ने हो र तपाईँ?
के को तपाईँको दाइले त यति साह्रो अन्याय र अत्याचार गरेर ऊ सम्पर्कबिन भएर हिँड्दा नि मैले घर गरेर खाएको छु के अरे। छोरी मान्छे भएर घर गरेर खान पर्दैन, अलिअलि त सहन पर्छ।
त्यही त भने।
त्यो दाँत नभएर के हुन्थ्यो त नि? तपाईँले तपाइदिन पर्थेन उसको खानेकुरा।
अब उसले हो, जतिखेर नरम नरम मासु लगे पनि नरम पकाएर, नरम ल्याएर पकाएर दिनुपर्ने।
अगाडिको दाँतले टोक्ने हो र बङ्गाराले पो टोक्ने हो त नि मासु त।
तपाईँ आफै सोध्न जानु, सबै कुरा थाहा हुने मान्छेले। मलाई त साह्रै रिस उठ्छ हौ भाउजू। उसले मलाई कुटेपछि त अनि मैले चाहिँ कुट्न नहुने हो र त्यसलाई? मैले एक झापड कुट्दाखेरि
कुट्न त कुट्नु त नि, त्यो दाँतै झर्ने गरेर त के कुट्नु त नि?
ए मेरी भाउजू, त्यो दाँत त नक्कली हाल्या रहेछ त। मैले एकचोटि यसो झ्याम्मा हान्दाखेरि त अनि फुक्ल्यो त, मैले के गर्नु त?
त्यति गरी नहानिदिएको भए अहिलेसम्म तपाईँको घर त्यहीँ हुन्थ्यो।
अब हुने र नहुने त के थाहा।
त्यो हान्नु नै गल्ती हो क्या तपाईँको।
उसले चाहिँ मर्ने गरी तँलाई मार्छु भनेर कुट्दाखेरि चाहिँ म चुप लाएर ल मार कुट भनेर म चुप लाएर बस्नु? आइमी मान्छे भयो भन्दैमा, छोरी मान्छे भयो भन्दैमा ए उसको पिटाइ खाएर बस्नुपर्छ भन्ने छ र?
होइन, अब तपाईँले पहिले हात हाल्नुभयो होला, अनि छोरा मान्छेले कहाँ सहन्छन् त, बुढीको पिटे खाएर कहाँ बस्छन् त नि, त्यही भएर उ गरे होला नि।
अब धेरै कुरा होइन भाउजू, यत्रो मासु के को लागि पकाउनु भयो? मान्छे त दुईजना मात्रै छ।
अब यो मासु त के गर्न पकाउनु नि नानी, अब तपाईँले जहिले सुकै तपाईँको चिन्ता गरेन भन्नुहुन्छ के अरे, त्यही भएर तपाईँको चिन्ता गरेर यहाँ एउटा त्यहाँ छ अरे भनेर कसो फेरि भन्थे, अनि त्यहीलाई तपाईँलाई हेर्न बोलाएको थिएँ तपाईँको बिहा गरिदिनलाई, त्यही भएर आउँदैछन्। अनि यो मासु बनाउन लाएको अचार तरकारी भित्र बनाएर राखिसकेँ, अब यो चट्ट मासु बनाउने र अनिखेरि तपाईँको बिहा गरेर पठाइदिने। आज हेर्न आउँदैछन्।
ओहो भाउजू, मैले त केही नसोचेको भए मेरो भाउजूले त त्यस्तोसम्म सोच्नु भएको रहेछ। अनि हिजै भन्नु पर्दैन?
अब सोच्न पर्यो नि, जति सोचे पनि तपाईँले सोचेको देख्नुहुन्न के अरे।
हिजै भन्नुभयो भए त म त चट्ट पारेर राम्रो लुगा लाएर चिटिक्क पारेर बस्थ्यो नि। अब आज भर्खर भन्नुभयो, कस्तो मान्छे आउने हो कुनी।
यहाँ भन्दा के चिटिक्क हुन पर्यो र? अब राम्री हुनुहुन्छ त यत्तिकै, कस्तो आउँछन्, राम्रो आउँदैछन्, तपाईँलाई मन पर्ने, चिन्ता नलिबस्नु।
अब मन पर्ने आउँछ कि त्यो हिजो अस्ति जस्तै फेरि नक्कली दाँत हालेर आँखा पनि नक्कली हालेर आउने हो, के थाहा। त्यस्तो चाहिँ नपरोस् है भाउजू।
अब एउटाले नक्कली हालो भनेर सबैले नक्कली हाल्छन् होला।
अब के थाहा त्यस्तो चाहिँ।
अलिअलि कुरा त तपाईँले पनि सही दिनु क्या नानी।
त्यही त सुहाइदिनु भनेर हुन्छ, बरु भोकै बस्न सक्छ बरु।
त्यो दुनियाँको कुरा सुन्नुभन्दा त बरु घर गरेर खानु। छोरी मान्छे भएपछि घर गरेर खाएन भने सबैले उहाँ नराम्रो सोच्छन्, नराम्रो भन्छन्, तपाईँलाई दोष दिन्छन्, तपाईँ जति राम्रो भए पनि।
मेरो भाउजू जस्तो राम्री त, मेरो भाउजू जस्तो कति बुझ्ने त यो संसारमा कोही छैन है भाउजू।
छैन कोही। अघि चाहिँ त्यस्तो त्यस्तो ए मेरो चिन्ता छैन तपाईँलाई भन्ने थर्काउने, अहिले चाहिँ फेरि मुहाले ठिक्क पार्ने।
मलाई के थाहा त यस्तो केटो बोला छ हेर्नलाई भनेर मलाई के थाहा त? थाहा भएको भए त मैले भन्ने नै थिएन नि त नि।
पहिले नि त्यही भन्नुहुन्थ्यो के अरे, पछि बिहा गरेर देसी ए यस्तोलाई दिनुभयो त्यस्तोलाई दिनुभयो भन्नुभयो, अहिले नि त्यही भन्ने हो कि के थाहा।
अब राम्रो आयो भने त नि अनि किन भन्नु र? राम्रो भन्नाले मान्छे राम्रो राम्रो भर्खरको चाहिने त होइन भाउजू, अब अलिक बुझ्ने चाहियो, अब त्यसरी झगडा नगर्ने नपिट्ने खालको चाहियो। अब पहिलाको जस्तो फेरि दाँतै नभएको चाहिँ नहोस् भनेर पो।
अब सबै भने जस्तो आफूले भने जस्तो त आफूले बनाएको त हुँदैन के अरे। अब त्यो अर्काको छोरो तपाईँको दाइ पनि देख्नु भएको छैन कस्तो छ, दुनियाँ केटी उ गरेर बाहिर बाहिर बसेको छ, यत्रो वर्ष भइसक्यो यहाँ फर्केर आएन। त्यति गर्दा नि त म सहेर बसेको छु।
आज चुप लाग्नु के दाइको कुरा नगर्नु भाउजू। साँच्ची कस्तो छ, कतिको उमेरको छ केटा?
अब कतिको छ त मलाई थाहा छैन, तर तपाईँलाई सुहाउँदो होला नि त, साह्रै छी भन्ने त छैन होला।
ल नि त भाउजू, त्यसो भए त राम्रै होला। फेरि म यस्तो नराम्री छ, म पनि त नि यस्तो यसो क्रिम सिरिम लाउनलाई पार्लरतिर जाऊँ कि के हो भाउजू?
अब नचाहिँदो नाटक नगर्नु क्या। आज क्रिम पाउडर लाएर चाहिँ अर्की हुनु होला, अर्कै राम्री हुनु होला, अनि भोलि बिहा गरेर लगिसकेपछि चाहिँ अनि नलाउँदाखेरि अर्कै रूप देखेपछि त झन् छोड्दैला क्या। जस्तो छ आफ्नो त्यस्तै मा बस्नु।
हुन त हो है भाउजू, अब
मन पराए बरु आजै मन पराउँछ, नपराए बरु पराउन्न, आजै त फाइनल हुन्छ।
हाम्रो भाउजूले खोजेको त फेरि राम्रै होला नि त नि। पहिला पो अब बिग्रियो बिग्रियो, अहिले खोजेको त राम्रै त होला नि त नि। हेर्नु भएको देख्नु भएको छ?
राम्रो छ, राम्रो, सुनभन्दा राम्रो, हिराभन्दा राम्रो छ, डायमन्ड जस्तो छ। जानु।
के कुरा गर्नु भएको, कहाँ जानु म अब?
लु निक्ली निक्ली निक्लिहाल, भर्खर पो लुगा लगाउँदो रहेछ, लु निक्लिहाल छिटो, ढिलो भयो। अलिक टाइममै पुग्यो भनेदेखि त अब खानापिना पनि देलान् कि उतै। दैलो लगा न फेरि, के तेरो स्वास्नी आएर लगाइदिन्छ यहाँ दैलो? दैलो लगाएर हिँड्नु परेन।
कति कराउनु भएको शुभ कार्यमा पनि जुत्ता लाउनु पर्थ्यो होला।
त्यो अब गएर चाहिँ फेरि रक्सीको कुरा गर्लास् नि,
गर्दैन गर्दैन, बिहेको सवाल छ।
रक्सी बिना एकैछिन तँलाई बाँच्नै नसक्ने जस्तो गर्छस्। पछि गएर त जे खाए पनि जसो खाए पनि भइगयो नि, आफ्नो पारिसकेपछि त।
यता के त
यतै यतै हिँड्न,
अलि छिटो आउनु न दाइ।
पख्नै पखेको थिइन्, कति साह्रो हतार परेको।
दाइ योपालि मलाई छोरी दिएला नि त।
अब तेरो मुख हेरेर त किन देलान् र? तेरो मुख हेरेर नदिए पनि मेरो मुख हेरेर त दिन्छन् पक्कै पनि।
दाइले मेरो नाम बेचेर आफैले आँट्नु थाल्नुभयो कि के हो?
पछाडि चाहिँ मान्छेले को अगाडि बाटोमा हिँड्दा पनि कुट्नु झम्टिनुपर्छ यसलाई। मान्छेले देख्दा नि के भन्छन्, केटी माग्न जाने र उल्टो र पाल्टो कुरा गर्दै हिँड्छ।
अनि मेरो अनुहार हेरेर भयो नि दिन्छन् भन्नुहुन्छ। अनि
तेरो त नखाए पनि खाए जस्तो अनुहार भइरहेको छ अहिले नै पनि, शङ्कै लाग्छ मलाई त।
उसको चाहिँ कम्ती थुतुनो कति ल भए जस्तो।
त्यहाँ गएर पनि त्यसै भन्दिस् भन्दै अन्त के केटी दिन त होइन, आँगन टेक्न पनि दिँदैनन्।
भन्दिनँ के दाइ, भन्दिनँ।
त्यो कानको मुन्द्री सुन्द्री फुका।
यो त मेरो बच्चादेखिको हो, फुकाल्दिनँ म त।
अब यतै कतिखेर भेटेर चाहिँ वरमाला लगाइदिउँला भन्ने लागेको होला तँलाई।
बाटो कता हो?
वरमाला तैँले लगाइदिने हो कि उसले लगाइदिने हो वरमाला? अब पहिलेको जस्तै गरिस् भने चाहिँ तँलाई त तिनीहरूकै अगाडि कुटेर हिँड्छु म फेरि। मेरो एउटा कर्तव्य हो, अब बिहा गरेपछि चाहिँ अब मसँगै बस्नुपर्छ भन्ने पनि छैन, छुट्टिएर म भिन्दै बस्छु भनिस् भने ठिकै छ, एउटा सानो छाप्रो हालिदिउँला, बस्लास्। अब बाले पनि अब 8-9 वटी बिहा गरेर बेला गरेर ल्याएकै हुन्, जे जस्तो भए पनि भाइ नै होस्, कान्छी आमाको छोरो 7 वटी पछिको 8 वटीको पालाको त होस्, अब भाइ नै होस्, मैले गर्ने कर्तव्य गर्नै पर्यो। बाबुआमा अब सानैमा भित्र गइहाले, उसै परे त तेरो बिहा गर्ने तात्तातै मेरो पनि पो एउटा भने जस्तो मिलो भनेदेखि त म पनि भित्र आउँ जस्तो लाग्दैछ, के भन्छस्?
भित्र पनि दाइ तपाईँको अलि अनुहारसँग सुहाउँदो बुढी बुढी टाइपको बिहे गर्नु है।
किन बुढी? तँभन्दा राम्री ल्याउले भन्ने सोचिरहेको छु अझै त।
तरुनी त
तँभन्दा म के कम छु? अलिकति उमेरमा तलमाथि त हो नि।
तरुनी भयो भने मेरो र तपाईँको झुकिएला नि त फेरि,
हस्तो कुरा यस्तो भन्छ नि।
त्यही भएर अलि बुढी बुढी आन्टी आन्टी टाइपको।
लु अब सक्यो, जति गन्थन गरे पनि केही छैन, अब सरासरी हिँड। त्यो अस्तिको जस्तो चाहिँ त्यो उता उता बदमासी कुरा गर्लास्, त्यो केही कुरा चाहिँ नखुला नि, मैले भनेको सुनेर बस।
हुन्छ हुन्छ,
ए पख्नै के साह्रो हतार गरेर कुदेको, फर्की फर्की एकछिन त्यहाँ।
कतिखेर केटी हेरौँ भइसक्यो।
अन्त पहिले म जानु परेन त्यहाँनिर, तँलाई घर देखाइदिने बित्तिकै यही हो भन्ने बित्तिकै कुदेर जानुपर्छ। के भन्लान् कसो भन्लान्, के गर्दैछन् कसो गर्दैछन्, उनीहरूको के छ, म जान्छु नि त पहिले यसो कुरा बुझेर आउँछु। ठुलो मान्छे ढिलो आउँछ भन्ने कुरा त थाहा छैन। एकछिन यहाँ बस्दै गरेर आइज, यहाँ आइज, यहाँ आइज, म बोलाउँछु अनि आउलास्,
ल ल अलि छिटो गर्नु। हुन्छ हुन्छ।
बस्दै गर, ती बस एकछिन बस्दै गर, फेरि लुत्त आउलास् नि कुरा गर्दा गर्दै, म अहिले बोलाउँछु अनि आउनु, यसो मलाई हेरिराख। नमस्कार हजुर, नमस्कार।
ए नमस्कार, आइपुग्नु भयो?
के कसो गर्नुहुँदैछ? हजुर,
हामी त कति बेला आइपुग्नुहुन्छ भन्दै यहाँ भर्खरै कुरा गर्दै थियौँ।
ए हजुर, हुन्छ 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 हुन्छ।
बसौँ न हजुर, बसौँ, बस्नुहोस्,
आया,
ए उहाँ नै हो?
अँ हामी नै हौँ।
बस्नु नानी कुर्सीमा।
अब आउँदा आउँदा अलिक ढिलो भयो।
त्यही त नि, आइपुग्न पर्ने भन्दै यहाँ भर्खरै नानी र म कुरा गर्दै यहाँ पकाउँदै थियौँ के अरे। खासै त केही पकाएनौँ, यसो थोरै भए पनि यसो सगुन पकाम भनेर पकाउन लागेको।
ए
टर्च फेरि चलाउन पर्यो।
भाउजूले कति राम्रो मान्छे खोजिदिनु भएछ, पहिलाको बुढो भन्दा त कति राम्रो। ओहो, दाँत त मुखभरि रहेछ। मलाई त साह्रै मन पर्यो। के गरेर उहाँले छोड्नुभयो भने नि म त नछोड्ने, पछि पछि लागेर भए पनि जानु पर्ला। अझ त भाउजूसँग त छिटै कुरा गर्नु पर्यो, सकेसम्म आजै टिकट टालो गरेर पठाइदिउँ भन्नु पर्यो भाउजूलाई।
नानी त धेरै गम्भीर सोचाइमा पर्नुभयो त, के सोच्न बाध्य हुनुभयो त्यस्तो?
के होइन, के सोचेको छैन। हजुरलाई देखेपछि त मन कता पुग्यो कता पुग्यो। म त हजुरको घरमा भित्रिन पाउने भएपछि त यो मनै थाम्न सकेन भने के सोचेछ के सोचेछ।
ल है, म त यता पकाउन लागेँ, बिजी भएँ यतातिर, अब फेरि नचलाम भन्ने डरला।
त्यो मासु मात्रै भए पनि भइहाल्थ्यो, 84 व्यञ्जन नबनाउनु भएको भए नि हुन्थ्यो हजुरले।
होइन हजुर, खासै 84 व्यञ्जन त बनाएको होइन, यसो अचार सचार बनाएको छु, अनि यो तरकारी बनाउन लागेको हो के अरे।
अनि सबैजना सन्चै हुनुहुन्छ नि, आरामै हुनुहुन्छ?
हजुर आरामै छौँ।
ए अनि अरू त कोही नलिआउनु भएको छ त?
होइन, त्यहाँ आउँदैछन् बिस्तारो बिस्तारो।
ए एक्लै आउनुभएको?
हजुर, म चाहिँ एक दुई पाइला अगाडि नै आएँ।
हतार हतार पानी बोकेर आएको हो कि? यसो एकछिनभित्रै अलमल गरेर उ गर्नु, अहिले आउँदैछन् अरू, किन हतार हतार लिएर आउन पर्यो त नि पानी चाहिँ फेरि?
होइन कि भाउजू, त्यत्रो टाढाबाट आउनुभएको अनि पानी तिर्खा लाग्नुभयो होला उहाँलाई, त्यही भएर पानी लिएर आएको नि।
नचाहिँदो नाटकै गर्नुपर्ने रहेछ क्या फेरि, चाहिँदो भन्दा बढी गर्नु हुँदैन।
दिन्छु नि है भाउजू, पानी दिँदा के हुन्छ के भाउजू, दिन्छु के म त।
बुहारी हुने भइसकेपछि त यसो घुम्टो सुम्टो यसो ओरेर आउनु होला भनेको त।
अब नभएको के पानी दिन्छु है।
तिन तिन लगेर हतार भएको कति न।
ए हस्,
मासु नि पकाएको छ कि क्या हो, भोज चाहिँ गतिलो होला जस्तो छ।
भाउजू,
के भयो?
उहाँ त मलाई त साह्रै मन पर्यो नि।
उहाँ मन पर्यो?
बरु त्यो अब धेरै समयसम्म बस्ने होइन कि भाउजू, मलाई आजै टिका टालो गरेर पठाइदिनु है भाउजू, मलाई त साह्रै मन पर्यो।
कस्तो पागल जस्तो कुरा गरेको क्या, के भनेको उहाँ मन पर्यो भनेर? उहाँ त होइन त नि, उहाँको भाइ हो के भाइ,
ए उहाँ भन्दा नि अर्को भाइ पो हुनुहुन्छ?
उसलाई पो मन पराएर मरेको। अँ उहाँ त दाई हो के दाई, उहाँको भाइ हो म तपाईँलाई बिहा गर्नेवाला त।
अनि खोइ त अनि भाइ चाहिँ
आउँदै हुनुहुन्छ अरे क्या, आउँदै हुनुहुन्छ अरे। कति आत्तिएको क्या, चाहिने भन्दा बढी आत्तिनु हुँदैन भनेको।
आत्तिको होइन कि भाउजू, मलाई त साह्रै मन परेर मैले त उहाँ नै होला भन्ठानेको, मुखभरि दाँत रहेछ, कति हिन्साम कति हिन्साम भाउजू, कति मन परेको। अनि उहाँ त अहिले भर्खरको देख्नु भएको छ, दारी जुङ्गा पनि सबै मिलेको हेर्नु त त्यहाँ।
के भएको के, कोही छोरा मान्छे नै देख्न नहुने
अनि एक्लै आउनुभयो त, अनि मैले त उहाँ नै होला भन्ठानेको। झन् भाइ चाहिँ कस्तो होला कि भाउजू, कहिले सोध्नु न, सोधिहाल्नु के भाउजू छिटो।
कस्तो रहेछ, आउँदैछ अरे भनेको क्या, के मर्न आँटेको हो?
ए हो र, त्यसो भए त म त भित्र गएँ।
दाइ गएको पनि थुप्रो टाइम भइसक्यो, कता रहे दाइ? ए दाइ, आउने बेला भएन भनेको, बोल्दै बोल्दैन नि त। दाइ, ए दाइ, आउने बेला भएन भनेको,
एकछिन बस्न चुप लागेर भनेको, म बोलाउँछु त अहिले। म झन् उहाँ कुरा मिलाउँदैछु, मिलाएपछि म बोलाइहाल्छु नि। उहाँ कति थोक पाएको छ।
आफ्नै लागि मिलाउन आँट्नुभयो कि क्या? अहिलेसम्म यत्रो उभ्याएर खुट्टा दुखिसक्यो,
पछि त्यसो भन्छस्? मेरो लागि मिलाउनु भएको थियो भने अस्ति नै एउटै टिपेर हिँडिसक्थेँ नि। झन् भाइको लागि भनेर यत्रो सङ्घर्ष गरेर हिँडेको छु।
अनि त्यत्रो टाइम भइसक्यो, अनि कस्तो कुरा नमिल्ने।
अब मिल्दैछ नि त त्यहाँ। अनि केही वस्तु भाउ किन्न त कत्रो टाइम लाग्छ भनेदेखि ऊ त मान्छे हो नि त, मान्छे हो, मिलाउनु परेन कुरा। कसो के हो सबै सोद्धा रहेछन्, खानदानी के हो, कसो हो, क्या हो, कति सम्पत्ति छ, कस्तो छ केटा भनेर सबै सोद्धा रहेछन्। सिरीखुरी देख्ने बित्तिकै टपक्क दिएर पठाउँछ नि त। एकछिन बस्न, म बोलाइहाल्छु नि, किन आत्तिएको? झन् नभन्ने कुरो नभने भाइ भनेर झन् भनो नसुन त्यस्तो कुरा भनो, दाजुभाइको राम्रै रणाको मचाउन खोज्छ। चुप लागेर म बोलाउँछु।
अलि छिटो बोलाउनु, हतार भइसक्यो आफूलाई।
होइन कता जानुभएछ त? यहाँबाट जुरुक्क उठेर निक्लिनु भएको थियो अरे। होइन कता जानुभयो?
होइन, यहाँ बारी यसो हेरेको नि हजुरको, कति राम्रो बोडी फलाउनु भएको, सिमी त्यतिकै, मकै त्यतिकै, कति सुबासिलो घर।
ए बारी हेर्नुभएको? हजुर फल्न लागिछ नि यसो अलिअलि, के गर्ने अब तरकारी।
नन्दलाई त झन् कति जाँगरीले बनाउनु भएको रहेछ, कति शिरशोभा भएकी रहेछन्, यस्तो यस्तो गरेर बस्नुभएको रहेछ।
हजुर सिरिसोबाबुकै हुनुहुन्छ। हजुरले आउँदै हुनुहुन्छ भन्नुहुन्थ्यो, यतिका बेरसम्म कोही आउनु भएन। अनि को को आउँदै हुनुहुन्छ नि खै?
को आउनु र, हामी दाजुभाइ मात्रै आएका छौँ।
ए अनि भाइ चाहिँ फेरि किन ढिलो गर्नुभएको त नि? सँगसँगै आउनुभएको भए हुन्थ्यो के अरे।
होइन, अलिक लजाउँछ त, लजाउँछ, अनि त्यही भएर अनि झट्टै मान्छेको अगाडि देखा पर्दैन।
ए ए
दाइ आम
ए त्यहीँ पो गेटमै पो हुनुहुँदो रहेछ त नि, किन उहाँ छोड्नु भएको हो त नि?
ल आइज नि त, आइज, आइज नि त, आइज।
आउनु न आउनु हजुर, किन उता बस्नु भएको हो र?
उहाँले नि बोलाइहाल्नु भयो, आइज।
ए सँगै आउनुभएको थियो।
नमस्ते।
नमस्कार।
ल
अलि आँसिनु हुने रहेछ के अरे, झन्डै लड्नु भएन, हाम्रो त घर यस्तै छ। हजुर बस्नुहोस्।
बस।
यति बेलासम्म सँगै आउनुभएको थियो उहाँबाट चाहिँ?
हजुर सँगै आएको।
ए यति बेलासम्म उहाँ बस्नु भएको थियो। बस्नुहोस् न हजुर बस्नुहोस्, ल्याइहाल्छु नि अरू पनि। ल लिनुहोस्। ए किन यसरी लजाउन पर्थ्यो त? आफ्नै घर जस्तो सम्झेर सँगै आउनुभएको भए हुन्थ्यो के रे, त्यस्तो अप्ठ्यारो मान्न पर्दैन।
अब
होइन, अब फेरि यसो नयाँ ठाउँ, अब
नयाँ ठाउँ त हो के रे, यो पनि आफ्नै घर सम्झिनुहोस् हजुरले, त्यस्तो अप्ठ्यारो मानिरहन चिन्ता गर्न पर्दैन।
कति राम्रो कति राम्रो, दाइ चाहिँ राम्रो भनेको त झन् भाइ चाहिँ पो कति राम्रो रहेछ। भाउजूलाई त ढिला नगरिकन आजै बिहा गरेर पठाइदिनु, टिका टालो टिका मात्रै लगाइदिनु भन्नु पर्ला। भाउजू आम
कति हतार भएको के, कति हतार भएको, चुप लागेर बस्नु न भित्र, बेला भएपछि त म बोलाइहाल्छु नि। आत्तिएको छ आत्तिएको छ, पहिले पनि त्यस्तै गरेर चाहिँ आत्तिएर चाहिँ दाँत फुक्लेको बुढो पऱ्यो, अहिले पनि त्यस्तै। छोरी मान्छे भएपछि अलिकति सहनशील बन्न सिक्न पर्दैन?
होइन के भाउजू, फेरि त्यति राम्रो मान्छे फेरि अर्कैसँग फुस्केला भनेर पो त।
आत्तिएको छ आत्तिएको छ, फुस्किन्छन् अब लिन आएपछि लगिहाल्छन् नि, नलगिकन जान्छन्।
हेर्न मन लागिसक्यो। त्यहीँ एकछिन त्यहाँ जाऊँ न भाउजू, म त्यहाँ गएर बसौँ।
हतार पनि कति हतार, काहीँ नभएको संसारमा नभएको छोरी मान्छे तिमी नै रहेछौ। जो बेला भएपछि म बोलाउँछु।
होइन कि एकछिन त्यहाँ गएर कुरा गरौँ के भाउजू?
हे भगवान्, ती मान्छेले नि के भन्ला न हौ, छोरी मान्छे भएपछि अलिकति सहनशील हुन पर्दैन? चुप लाएर त्यहाँ बस्ने, बेला भएपछि म बोलाउँछु अनि मात्रै आउने है, त्यो जान्ने भएर बुरु बुरु गर्ने होइन।
हस् हस्।
केही होइन, त्यो नानी अलि हतारिनुहुन्छ क्या उहाँ,
किन हजुरको नन्दा त मन खासै खुसी छ जस्तो लागेन मलाई।
खुसी हुनुहुन्छ उहाँ, एकदम खुसी हुनुहुन्छ। त्यो खुसी भएर यहाँ बाहिर आउँछु भन्नुहुन्छ के अरे, एकछिनमा आउनु होला भनेको हो।
ए ए ए त्यसो भन्दा ठिकै छ,
मलाई चाहिँ खुसीको खबर सुन्दाखेरि ढल्छु ढल्छु जस्तो भयो दाइ। फेरि यता लड्यो भने टाउको फुट्छ, त्यता म चाहिँ यता अडिसेर बस्नु पर्यो।
बस्नु त लु बस।
किन त्यति साह्रो खुसी हुनुहुन्छ त नि बाबु फेरि? अनि
बिहे जस्तो कुरो।
हजुरहरू त अनि दाजुभाइ भन्नुहुन्छ फेरि, हजुर फेरि छेत्री बाहुन जस्तो देखिनुहुन्छ, उहाँ फेरि अलिकति राई लिम्बू जस्तो छुट्टा छुट्टै फेस देखिन्छ त। दाजुभाइ त एउटै फेस आउँछ भन्थे।
होइन, हाम्रो त अब कहानी धेरै लामो छ हाम्रो त। मेरो पनि बाले अब म 50 वर्ष पुगिसकेँ, मेरो बाले अब 7वटी 8वटी बिहा गर्नुभएको, 7-8वटी बिहा गर्नुभएको।
ए हो, ए त्यत्रो 7-8 वटी नै पो बिहा गर्नुभएको?
यो मेरो भाइ हो कान्छी, मेरी आमा कान्छी आमाको छोरो,
ए बाबु खुब राम्रो हुनुहुँदो रहेछ, मेरो नानीले त मन पराउनुहुन्छ होला।
कान्छी आमाको छोरो। अनि के गर्नु अब त्यस्तै हुँदो रहेछ, के गर्नु, उहिलेका बुढाबुढी मान्छे 7वटीसम्म 8वटीसम्म बिहा गरे, अब
हजुर हो नि, अहिले अब दुईटा बिहा गर्दाखेरि कानुन लाग्छ भन्छन्, ऊ बेलामा 8वटै ल्याए नि 10वटै ल्याए नि केही कानुन नलाग्ने।
8वटी बिहा फरक नपर्ने। अनि अब कि फेरि हाम्रो बालाई अब जातको नचाहिने, जुन जात दुई खुट्टा टेकेको मात्रै भए पनि हुने।
हजुर
अनि त्यस्तो भएकोले गर्दाखेरि यो मेरो कान्छो भाइ
केही छैन, ठिकै छ। अब जे जे भए पनि राम्रो हुनुहुँदो रहेछ बाबु पनि, खुसी लाग्यो।
मन राम्रो हुनु पर्यो, मान्छे मात्रै राम्रो भएर पनि भएन, जातले मात्रै पनि भएन।
हो हजुर हो
हामी हाम्रा भाइ बुहारीको मन मिलेर राम्रोसँगले गरी खाइदिए कति राम्रो हो, फल्नाको त जोडी कति मजाले मिलेर हिँडेका भनिदिउन् सबैले, त्यति भए हामीलाई अरू खुसी केही छैन।
हजुर हो, त्यही त नि, हाम्रो पनि अब नानी फेरि नानीहरू फेरि अर्कै जाति, म फेरि नेवार नि, त्यस्तै हो।
हजुर हजुर
अब के गर्नु मन परिसकेपछि।
हजुर, त्यही भएर अनि अब छोरा नाति भनेका अब यस्तै हो, अब कसले कस्तो ल्याउँछ कसले कस्तो ल्याउँछ, अब उनीहरूलाई बारछेक गरेर पनि साध्य हुँदैन पनि यो जमानामा।
हो नि हजुर हो
अनि त्यही भएर अब भाइको पनि अब उमेर लगभग 25-26 वर्षको भयो, अब उमेर पनि पुग्दै आयो। अनि अब यसो घरमा अदिन खटिन गरिदिने मान्छे भएदेखि त उसले कमाएको दुई पैसा पनि त यसो जोगिन्थ्यो होला।
हजुर हो।
अब त्यो अदन खटिन गरिदिने मान्छे
छोरा मान्छेलाई फेरि अलिकति सम्हालिदिने मान्छे नभएपछि अब यस्तै रहेछ भनेको जस्तो गर्छन्, कमाउने रमाउने भने जस्तो गर्छन्।
सम्हालिदिने मान्छे, हजुर हजुर हजुर, पैसा चिन्ने बाटो पनि हुँदैन छैन।
बाबु त त्यस्तो हुनुहुन्न होला नि।
ऊ त जाँड खाँदैन, रक्सी खाँदैन, साथीभाइसँग बेरोजगारी भएर गाउँ डुल्ने, के कता कता घुम्न जाने त्यस्तो पनि छैन। एकदम राम्रो छ, एकदम भला आदमी।
ए अनुहार हेर्दाखेरि सुवासिलो देखिनु हुने रहेछ बाबु।
त्यो गाउँमा फल्नाको जस्तो सिक भन्छन् अरू केटाहरूलाई, फल्नाको जस्तो बानी बेहोरा सिक, यो कति भलाद्मी छ भनेर भन्छन्।
ए राम्रो,
अनि जाँड रक्सी त उसलाई मनै पर्दैन, उसलाई 12 हात परै गनाउँछ उसलाई त जाँड रक्सी त।
त्यही त नि, यो समयको मान्छे पनि धेरै भलाद्मी बनाउनु भएको रहेछ। ए ठिक छ, राम्रो हो।
त्यस्तो जाँड रक्सी खाएर बसेको ठाउँमा जाँदैन पनि, त्यति चाहिँ ठुलो गुण छ मेरो भाइको।
ए त्यही त नि, एकदमै अब दाइ पनि राम्रो हुनुहुन्छ होला, त्यही भएर भाइले नि त्यही संस्कार सिक्नुभयो होला नि।
भाउजू उहाँलाई पानी ल्याइदिउँ।
कति कराएको के, कति कराएको, चुप लागेर बस्नु न, बेला भएपछि म बोलाउँछु भनेको थिएँ त। हतार पनि कति हुने रहेछ नि यो नानीलाई त। नानी नन्द
ए पानी चाहिँ खान पाइहाल्यो हुन्थ्यो, प्यास लागिरहेको थियो।
हो र? ए लिएर आउनु न त नानी लिएर आउनु, बाबुलाई प्यास लाग्यो रे, पानी लिएर आइदिनु।
ए हस् हस् भाउजू।
बोली पनि कस्तो मिठो, मान्छे कस्ती होली, हेर्न हतार भइसक्यो,
आउँछिन्, हतार नगर्न, आउँदैछिन् आउँदैछिन्।
नानी ए पानी लिएर आउनुभयो, बाबुलाई तिर्खा लागिसक्यो रे, दिनु। बस्नु नानी, त्यहाँ कुर्सी ल्याइदिउँ।
पर्दैन भाउजू, यसमै ठिकै छ।
स्याट्ट पारिस त त्यही जस्तो।
बानी पऱ्यो।
नानी केही चिन्ता लिनु पर्दैन, हामी पनि दाजुभाइ मात्रै हौँ घरमा, तपाईँले केही चिन्ता गर्नु पर्दैन। हामी दाजुभाइ यसो बाहिर काममा निक्लिँदाखेरि तपाईँले खानापिना यसो बनाएर राखिदिए मात्रै भए पनि पुग्छ। यो पनि अब केटाकेटी नै छ, 25-26 वर्षको मात्रै हो भर्खर। बरु नानी पो अलिक अलिक छिपुकाने छिपुकाने देखेँ मैले त, कति उमेर हो पनि
कस्तो छिपुकाने भन्नुहुन्छ क्या फेरि हजुरले पनि। चिन्ताले पिरले यस्तो हुनुभएको क्या बिचरा, जति बेलै पिर गरेको गरे हुनुहुन्छ, त्यही भएर पिरले गर्दा यस्तो हुनुभएको।
होइन। ए धेरै कान्छी।
धेरै कान्छी हो उहाँ त, म भन्दा त धेरै कान्छी भर्खरकी हो क्या उहाँ त।
अब उहाँको पिर शान्त भएपछि अब बिहा गरेर यसो जोडा बाँधेपछि त अब उहाँलाई पनि ढुक्क, उता पनि ढुक्क होला। त्यसपछि फेरि पहिलेकै लाइनमा आइहाल्नुहुन्छ। यो त के यहाँ हेर्न, ओठ्नु चाहिँ दुध आउँछ है, तिरिरी दुध आउँछ अनि त्यस्तो छ यो पनि।
हजुर। ए मेरो नानी पनि त्यस्तै हुनुहुन्छ, यसरी ओठ निचरो भने त दुध आउने ठिक्क जोडी सुहाउँछ क्या। हजुर किन चिन्ता गर्नुहुन्छ र?
हजुर, अनि अब सबै कुरा त खुलाइदिनु पर्ने दुईजनाको बिचमा, भोलि के होला कसो होला, भोलि के भन्लान्, जेठाजुले त मलाई यस्तो पो गराइदिनु भएछ भन्लान्, अब उसले पनि भन्ला तपाईँलाई टोकासो आउला, बरु दुईजनाकै बिचमा कुरा खुलाइदियो भने त हामीलाई पनि शान्त भयो। अनि के कुरा भन्न खोजेको छु भनेदेखि नानी, यसले रक्सी खाला कि मलाई आएर पिट्ला कि जाँड खाला कि चुरोट बिडी खाला कि भाङ धतुरो खाला कि भनेर नानीले केही नै टेन्सन लिनु पर्दैन, केही नै टेन्सन लिनु पर्दैन, केही नै खाँदैन।
हजुर हो नि,
अहिलेसम्म नै यत्रो भयो, मेरो आँखाले अहिलेसम्म चुरोट खाएको पनि देखेको छुइनँ, साथीभाइको हाई हलोमा हिँडेको देखेको पनि छुइनँ, भाङ धतुरो खाएको पनि देखेको छुइनँ। सबै गाउँलेले भन्छन्
राम्रो नि त हजुर। झन् अब नखानु त राम्रो हो, मान्छेले खाएर डङडङ्गी पिट्नु भन्दा त बरु नखाएकै ठिक लाग्छ के मलाई त।
पिट्नुभन्दा। हजुर
के को राम्रो हुनु नि भाउजू, नखाने मान्छे त घुसखुसी हुन्छ के, त्यही भएर अलिअलि यसो चसक चुसुक खाने बानी चाहिँ गर्नुपर्छ के। चसक चुसुक खायो भने त नि अब जे पनि बोल्छ हो कि, सबै कुरा सोध्नुपर्छ के।
म त यता
अलिअलि खायो भने त साथी पनि हुन्छ, मलाई त खाएकै राम्रो हुन्छ हौ दाइ।
कुरा गर्दै गर्नु, म चलाउँछु है।
लु म चाहिँ अब जाँड रक्सी खाने भयो दाइ, अघिसम्म नखाएको, उहाँको बोली सुन्दाखेरि त अब त म खान्छु दाइ।
हुन्छ हुन्छ भाउजू,
ए भर्खरैको भर्खरै फेरि उहाँको बोली सुन्न बित्तिकै खान मन लाग्ने के हो त नि?
हो अलिअलि त खानै पर्छ के,
अघि भर्खरै त फेरि उहाँले खानुहुन्न भन्नुहुन्थ्यो के रे।
खान्छ खान्छ खान्छ, अलिअलि खान्छ यसो
ए अघि फेरि किन खानुहुन्न भन्नुभएको त नि?
होइन। अब नानीले बा जाँड रक्सी खाएको मान्छे मन पराउनु कि भनेर त्यो कुरा गरेको थिएँ। खान्छ उसलाई, जाँड रक्सी बेगर त एकछिन बाँच्न सक्दैन।
खान्छु खान्छु।
ए ल अब नानीले अब राम्रो मान्नुहुन्छ अरे खाएको, ठिकै छ नि त, के भयो र?
केही काम
कुरा गर्दै गर्नु, म उता बनाउँछु उता चलाउँछु, फेरि धेरैजना ल्याउनु होला फेरि भनेर चाहिँ बन्दोबस्त गरेँ।
हजुर हुन्छ।
अब दुईजना मात्रै आउनु भएको छ, अब नास होला जस्तो छ पकाएको कुरानी। चामल अघि नै भिजाएको थिएँ पुलाउ बनाउन।
मै कठैभरि किन नाश हुन्थ्यो र नानी, किन नाश हुन्थ्यो? यसलाई त तिन मानाले पुग्दैन, यसले खान्छ, ए सबै सक्छ, त्यति मजाले खान्छ।
ए
खानाको लागि त नाश हुन्छ भनेर त सोच्दै नसोच्नु होला,
त्यस्तो पो राम्रो त दाइ।
फेरि आफै खाँदा खाँदै नअगाएर मेरो नानीलाई त भोकै राख्नुहुन्न होला नि, तिन माना एक्लै खानुहुने रहेछ।
राख्छ नि त्यो त। अनि अर्को कुरो के पनि भनेदेखि नानी, त्यसको लागि त केही टेन्सन लिनु पर्दैन। अब उसले त्यस्तो मैले त अघि हजुरहरूले के भन्नुहुन्छ होला भनेर मैले यसो छुपाउन खोजेको मात्रै थिएँ। हजुरलाई त्यस्तै चाहनुहुन्छ भनेदेखि त ऊ रक्सी बेगर बाँच्नै नसक्ने हो। काम केहीमा पठायो भने पनि एउटा गिलेनमा रक्सी हालेर पाइपबाट तान्दै यता भित्रभित्र पाइप ल्याएर तान्दै बसौँला जस्तो गर्छ नि गर्न त। हजुरलाई जस्तो मन परेको जस्तो चाहनुहुन्थ्यो त्यस्तै नै भगवान्ले पनि जुराइदिने दिए।
त्यसमै खुसी मान्नु, अरू त अब मैले के भन्नु छ र।
भाउजू भएन, पाकेन?
हजुर पाक्दैछ नानी, पाक्दैछ, कुरा गर्दै गर्नु न तपाईँहरू।
ए
अब जे जस्तो भए पनि जसो भए पनि अब जस्तोलाई तस्तै ढिँडोलाई निस्तै भनेर भन्छन्। अब
अब ठिकै छ। अब हजुर मैले त के भन्ने हो र, अब जिन्दगी बिताउने नानीले हो। अब उहाँहरू दुईजनालाई एक अर्कामा मनपर्छ भनेदेखि हामीले भन्नु के छ र, केही भन्नु छ र, कुरा गर्नुहुन्छ र तपाईँहरू?
बाबुलाई केही छ भन्नुपर्ने?
अब मनको कुरा अलिअलि बुझे त हुन्थ्यो दाइ।
मनकै कुरा मात्रै हो भने त एकान्तमा जानै पर्यो। अब हाम्रै अगाडि दुईजनाले खुलस्त गरेर कुरा गर्नु छ भने यहीँ भने पनि हुन्छ, नभए मनको यसो केही कुरा छ भने दुई शब्द छ भनेदेखि यतै कतै एकान्तमा बसेर कुरा गरे पनि भयो कि कसो हो?
रुमतिरै गएर कुरा गर्नुहुन्छ त दुईजना? अब अहिलेको समयमा त दुईजना एक आपसमा कुरा गर्छन् भन्छन् के रे।
हुन्छ हुन्छ भाउजू, माथि नै गएर
ए रछ हुन्छ भन्नुभयो, रछ क्या हो? तेरो पनि छ बाबु? लु जा न त, लु जा, लु जा
ल म माथि जान्छु है त भाउजू।
ल मिला अलि राम्रोसँग कुरा गर्नु होला है नानी।
माथिल्लो घरमा।
हुन्छ भाउजू हुन्छ, जान्छु।
अड्याङ बड्याङ कुरा चाहिँ नगर्ने, फेरि मिलाएर कुरा गर।
ल त नि जानु ल, म यहाँ पकाएर रेडी गरेर ठिक्क पारेर राख्छु, अनि खाम्ला सबैजना मिलेर।
हुन्छ
लु लु जा, अलि हक्की कुरा गर्ने, फेरि त्यो डरले पुच्छर टाँगा मुनि हाल्लास्। मैले पहिले बिहा गरेको हेर्दै छोड्दै गरेको कोही पनि मानेनन्, रक्सी जाँड खाएको थाहा पाएर भनेर भन्लास् नि त, कोही के त्यस्तो कुरा चाहिँ नखुला नि फेरि। ल मिलाएर कुरा गर, आखिरी छोरी मान्छे हो त जसो भने छोरो मान्छे होस्, मनले जित्छस् नि त।
हुन्छ हुन्छ हुन्छ।
ल म त फेरि रिसाउँछु नि, यो पनि भएन भड्की भन्दै त फेरि जिन्दगीमा तेरो लागि त म केटी खोजेर हिँड्दिनँ नि, मेरो टाउमा थाप्लामा आइलाग्ला फेरि।
माथिल्लो उसमै गएर कुरा गर्नु के नानी, उता जान खोज्नु भयो
हजुर हुन्छ, लु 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 लु
हस् हस् हस्,
बाबु।
हुन्छ।
चप्पल।
बस्नु न, हजुर बस्नु न।
ल राम्रोसँग कुरा गरेर आउनु है नानी।
ए हुन्छ हुन्छ भाउजू।
यिनीले फेरि के के भन्ने हुन्, यिनी फेरि चतुर छिन्, सुनाइहाल्छिन् कुरा, यिनले फेरि बिगार्ने हुन् कि। ए नानी एकछिन पख्नु त, यता आउनु न एकछिन। तपाईँ त फेरि छिटपिटे हुनुहुन्छ, सुनाइहाल्नुहुन्छ, सुनाउनु होला नि त्यो पहिले पनि घर म घरबार बिगारेर आएको हो भनेर नसुनाउनु नि।
सुनाउनु भाउजू, सुनाउन, कहाँ सुनाउनु त्यस्तो कुरा, यस्तो राम्रो मान्छे फेरि फुस्केला, त्यही भएर सुनाउन के गरेर भन्नै पर्यो भने म मिलाएर भनिहाल्छु नि, चिन्ता नलिनु के।
त्यही त नि, एकदम राम्रो छ योसँग चाहिँ घरबार राम्रोसँग गर्नु होला के, कुरा केही नफुस्काउनु है।
हुन्छ भाउजू हुन्छ
उसले जे जे भन्छ त्यही त्यहीको हस् हस् हो हो भन्नु, अरू कुरा केही नफुस्काउनु है।
हुन्छ हुन्छ हुन्छ, चिन्ता नलिनु, जान्छु क्या, त्यहाँबाट फर्केर हेर्दै हुन्छ।
फेरि यो नि बिग्रेला र अनिखेरि तपाईँलाई मेरो केही चिन्ता छैन होइन भाउजू भन्दै उफ्रिनु होला।
ल ल भाउजू जान जान, चिन्ता नलिनु के, त्यहाँ हो सुनेर बस्नु भएको छ। हिँड्नु।
नन्दा भाउजूले के कुरो गर्नुभएको हो?
के होइन के, यस्तै घरासी कुरा हाम्रो। यहाँ हो के मेरो रुम चाहिँ, आउनु आउनु आउनु, यहीँ बस्नु।
ए
यो नानीलाई त फेरि जाँड खाएको भनेपछि त पटक्कै मन नपर्ने हो त। पहिलेकोले नि त्यही जाँड रक्सी खाएर झगडा परेर कुस्ती परेर चाहिँ नक्कली दाँतसम्म फुकाल्दै आएकी हुन्। अहिले फेरि के चाहिँ मोर चलेछ र फेरि जाँड रक्सी खाएको चाहिँ मनपर्छ मलाई त, नखाने मन पर्दैन भनिन् त नि। त अचम्मै लाग्यो त, यिनको मोर चेन्ज भएको देखेर नि मलाई अचम्म लाग्छ के। नयाँ बस्दा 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 यहाँ वाक्क दिक्क भएर एक्लो भएको भएर ए एक्लो बस्नुभन्दा त बरु जाँड रक्सी नै खाने भए पनि ठिक रहेछ भन्ने मोर आएछ कि तिनलाई। त केही कुरा बुझ्न सक्दैन, यसो सोध्न नि पाएन, बरु सोध्न पर्ने रहेछ त्यहाँनिर उता तानेर लगेको बेला किन यस्तो भन्नुभयो त नि भनेर। अब जे होला होला, त्यस्तो त हुँदैन होला, मन त पराउनु नै हुन्छ होला।
होइन
आउने बेला भयो कि खै?
होइन, हाम्रो हुनेवाला बुहारी र मेरो भाइ त साह्रै भित्रै आत्मैदेखि मन खुसी भएर गए। अब कुरा त मिल्ला नि त।
खै हजुर मिल्न पर्ने हो।
अब यहाँबाट त मिल्ने जस्तै गरेर जानुभएको छ। नानी पनि धेरै खुसी हुनुहुन्छ, आतुर हुनुहुन्थ्यो देख्न भेट्न, भित्रैदेखि आउँछु कि आउँछु भन्दै हुनुहुन्थ्यो। अब
मेरो भाइले पनि अब जाँड रक्सी टन्नै उहाँ नानीले सोचेभन्दा बढी खान्छ, उहाँलाई पनि त्यस्तै मन पर्दो रहेछ। मैले त पहिले त अगाडि त अलिकति कुरा लुकाउँ कि भने जस्तो पनि लागेको थियो। अनि अब किन ढुङ्ग्रो के अरे मोही पनि माग्न जाने ढुङ्ग्रो पनि लुकाउने भनेर भन्थे, त्यस्तो त नगऱ्यौँ कि भनेर कुरो खुलस्तै गर्न खोजेको थिएँ।
हो नि हजुर,
अब उहाँले त्यस्तै।
त्यही त नि। अब म पनि
अब बिहे जस्तो कुरो, अब तपाईँको बारेमा नि मैले जान्नुपर्ने हुन्छ, अब मेरो बारेमा नि तपाईँले जान्नु बुझ्नु, अनि यता को को बस्नुहुन्छ, के के गर्नुहुन्छ।
अब यता त को को हुनु, अब देखिहाल्नु भयो नि, भाउजू र म मात्रै हो। अब त तपाईँ नभन्नु के, अब तिमी भन्दा हुन्छ के।
हुन्छ हुन्छ।
अनि यता त यति नै हो। अब दाइ कता कता हो, अब भाउजू पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु। अनि यताको त अब बुझ्नुभयो, अनि उताको नि त जानकारी चाहियो नि त मलाई। अब को को हो, आमा बुवा कता हुनुहुन्छ, अघि दाइले त खै कति के भन्दै हुनुहुन्थ्यो, अनि भाउजूहरू कता हुनुहुन्छ, खेतीपाती कति छ।
अब खासमा कुरो त अब बाआमा चाहिँ हुनुहुन्न। अब दाईहरूले कुरा गरे अनुसारले म चाहिँ सातौँ आमाको छोरो, कान्छो छोरो रे। अब आमाहरू 7जना थिए, 7-8जना थिए भनेर कुरा गर्नुहुन्थ्यो। मैले त देख्न नि पाइनँ, थाहा भएको मेरै आमा मात्रै हो। ऊ दाजुको दुईवटा भाउजू थिए, अब जेठीलाई कुटेर ऊ दाइले नै खेदाउनु भयो। फेरि अर्को कान्छी बुढी ल्याउनु भएको थियो, फेरि कान्छी भाउजूले उसलाई नै कुटेर घरबाट लखेटिदिए।
ए
सम्पत्ति त के भन्नु, यसो अलिअलि कुटे कोदालो गरी खाने, मकै यसो छरी खाने, थोरै थोरै बारी छ। तपाईँहरूको यता के कसो छ?
हाम्रो त छान त छ, अब अलिअलि पुग्दो छ। अनि तपाईँको त कसैसँग लपसप परेको छ कि छैन?
छैन छैन, त्यस्तो त मेरो त छैन, बरु हजुरको चाहिँ छ कि?
छैन, मेरो कोही पनि छैन।
एउटा भने जस्तो पाउन पाएदेखि जिम्मा लगाइदिन पा ढुक्क हुन्थ्यो भन्ने सम्झेको थिएँ। हजुरहरू फेरि टुप्लुक्कै आइपुग्नु भयो। म त खुसी नै छु, नानी पनि खुसी हुनुहुन्छ होला।
हजुर
अब उमेर नपुगेको होइन, उमेर पुगिसकेको हो। अब भने जस्तो राम्रो कुलकुलाउँदो हुनुहुँदो रहेछ बाबु पनि, मन पराउनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ मेरो विचारमा।
हजुर। अनि हजुरको चाहिँ श्रीमान कता, जग्गा जमिन कति के छ, यहाँ को को बस्नुहुन्छ, आफन्त नातो सम्बन्धको मान्छे यतै हुँदै हुनुहुन्छ कि टाढा कता हुनुहुन्छ, हजुरको माइती कहाँ हो, कति भाइ दाजुभाइ छन्?
माइती त अब अलि टाढै हो के अरे हजुर। अब जग्गा जमिन त यही हो। अब को को बस्ने हो र, नानी म त्यही हामी दुईजना नै बसिरहेछौँ अहिलेसम्म त। अब नानीको नि बिहा गरिदिन पाए आनन्द हुन्थ्यो भन्ने लागेको मलाई। नानीले पनि अब उमेर पुगिसकेको, अब राखेर नि काम छैन भनेर।
हजुर।
अब मेरो श्रीमान त अब इन्डियातिर जानुभएको हो जान त, अहिले फोन सोन नभएको त भयो 5-7 वर्ष।
ए
अब कहाँ हुनुहुन्छ के गर्नुहुन्छ थाहै छैन। अब अरूले भने सुने अनुसार त अब उतैतिर घरबार गरेर बस्नु भएको छ भन्छन् के अरे। अब मलाई चाहिँ पत्यार नलागेर नानी सम्हालेर बसेको छु।
ए
अब त्यही नानी पनि उमेर पुगिसकेपछि त अब मेरो मात्रै भविष्य, मलाई मात्रै साथी राखेर त भएन भनेर चाहिँ अब यसो बिहा गरिदिन खोजेको हो हजुर।
भएन। हजुर। ए त्यसो भने त साह्रै पिरमार्कामा पर्नुभएको रहेछ त हजुर त।
त्यस्तो पिरमा
एउटा बिग्रिएर मात्रै अर्को सप्रिन्छ भनेर भन्छन्। त्यसो भने त हजुरको जस्तो कथा व्यथा त्यस्तै पनि मेरो पनि त्यस्तै नै छ। बरु आफ्नै गालो आफ्नै लबेटो। हजुरले पनि केही कुरा नछुपाइकन मलाई खुलस्त मनले भित्र आत्मादेखि भन्नुभयो। अब हजुरले भनेपछि त मैले पनि त केही कुरा त मैले पनि त खुलाउनै पर्यो। मेरो पनि चाँडै हुन् बिहा गरेको त, म पनि कन्या केटै कुमारी त म पनि भन्न सक्दिनँ, म पनि कन्या केटै त होइन। एउटी पहिले सुरुमा ल्याएँ, धेरै मुखाले, धेरै मुखाले, धेरै मुखाले, मैले एक वचन भन्दा उसले 10 वचन फर्काउने त्यस्तै थिएँ। त्यो पनि मलाई अब त्यतिकै लत्याएर लात हानेर गई। अर्की फेरि ल्याएँ। अर्की ल्याएपछि पनि मलाई नै कुट्ने पिट्ने, ए बाहिरका मान्छेहरू बोलाउने, त्यसरी 4-5 जना त्यसरी उतानो पारेर पाता फर्काएर गर्ने भई। त्यो पनि गई, त्यो पनि पछि फेरि त्यो पनि गई। अर्की फेरि ल्याएँ। अर्की त भन्नुहुन्छ जुन जोगी आयो कानै चिरेको भन्छन्, त्यस्तै अर्की आई। अर्कीले त झन् सबै घरको म सुतेको बेला लट्टीपट्टि पारेर अलिकति बाउबाजेदेखिको सम्पत्ति राखेको थिएँ। यो एउटा मेरो भाइ थियो, त्यसैको लागि पनि चाहिन्छ भनेर राखेको थिएँ। त्यो सबै गुटमुट्याएर हिँडेँ। त्यस पछाडि फेरि अर्की ल्याएँ। अर्कीले त भन्नुहुन्छ तपाईँको साँडे सुतेको ठाउँमा हगिदिएर हिँड्ने, मुखमा हगिदिएर हिँड्ने, घर घर आफू निदाएको छु, भरे यसो बिउजेर यसो गर्दा हातभरि त्यस्तो त्यस्तोसम्म भएको छ। तपाईँलाई किन अब छलेर ढाँटेर किन कुरा गर्नु छ र? तपाईँको पनि आत्मा समुद्र जस्तो गरेर मलाई सबै खुलासा गर्नुभयो र मैले पनि भनेको हो।
अब छोरी मान्छेलाई त जति राम्रो काम गरे पनि दोषै दोष आउँछ। अब के गरेर फेरि घर बिग्रियो के भइहाल्यो भने नि ओ घर बिग्रेर माइतमै बसेको के के कुरा आउँदो रहेछ। अनि साँच्ची अघि त मैले त रक्सी खाने मान्छे मनपर्छ मलाई त, रक्सी खाइसकेपछि त यसो अब फ्याङफ्युङ बोल्ने मान्छे मनपर्छ भनेर मैले भनेको थियो। पहिला त दाइले त ए केही खान्न, मेरो भाइले केही खान्न भन्नुहुन्थ्यो। पछि त फेरि मैले त खान्छु अलिअलि भन्नुभयो।
हजुर अलिअलि खान्छु।
अलिअलि भनेको मतलब अलि धेरै खानुपर्छ क्या। अलिअलि त अलिअलि खाएपछि कुरै आउँदैन नि। अलिअलि थोरै खाएपछि कुरा आउँदैन, अलि धेरै खाने अनि त्यसपछि ए अलि ठुल्ठुलो स्वरले बोल्ने, प्याच प्याच बोल्ने हुनुपर्छ क्या, अनि पो राम्रो हुन्छ।
अब आफ्नै मान्छे भइसकेपछि के कुरा लुकाउनु। ए म कति जहाँ रक्सी त कति खान्छु खान्छु नि, ताल पऱ्यो भने खाएर मान्छे कुट्ने, मान्छेसँग झगडा गर्ने, ताल पऱ्यो भने नालीतिर सुत्दिने, म त त्यस्तो खालको मान्छे हो। कुरा के लुकाउनु।
ए चारवटा पो हो? कता कता घाने घुने त दुईटा त सुनेको थिएँ।
हजुर, चाडी हुन्, चाडी हुन्। अब के गर्नु, अब म पनि
अब आफ्नो आफ्नो भाग्यको फल खान पाइने रहेछ के रे। अब आफ्नो भाग्यमै त्यस्तै भएपछि जतिवटा ल्याए पनि त्यस्तै हुने रहेछ, जतिवटासँग गए पनि त्यस्तै हुने रहेछ। हजुर, अब जुन जोगी आयो नि कानै चिरेको भन्छन् के रे, त्यस्तै हुने रहेछ। पहिलो कुरो त आफ्नो खप्पर चाहिँ गतिलो हुन पर्ने रहेछ। अब खप्पर गतिलो नभएपछि जतिवटा ल्याए पनि त्यस्तै हुने रहेछ।
के गर्नु, त्यही नै सम्झिनु पर्यो नि। अब चामल भए फय बस्छन्, भुस थिए उडेर गए, अब के चाहिँ भन्नु त।
हो नि हजुर।
अझै त अनि अब खै के देखेर आए, अलिक रातो रातो बर्नाको थिएँ, के के देखेर आए, मन परा जोसँग बोलो म अनि लाए जस्तो हुने, ठ्याप्प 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 आए। मेरो भाइलाई पनि त्यही दुइटी भन्ने चाहिँ थाहा छ। त्यो त अब मेरो कान्छी आमाको 7 वटी मुनिको भाइ हो, कान्छी आमाको 8 वटीको पालाको, त्यसलाई त केही खासै थाहा पनि छैन।
ए अनि हजुरको त अघि नै 8वटा आमा भन्नुहुन्थ्यो के अरे। अब हजुरको त बाउको त जानुभयो जस्तो लाग्यो।
अब हजुरलाई त के भन्नु र, अब जे जस्तो भए पनि अब कुरो त अब मिलाउनै पर्यो।
अब मिल्छ, चिन्ता नगर्नु, अब मिलेरै आउँछन् होला।
ए थोरै होइन, अलि धेरै खानुपर्छ क्या। अनि धेरै खाएपछि पो अनि बुढीहरूले यसो कराउँदाखेरि बुढीहरूलाई कुट्न मिल्छ, कुट्न सक्छ। अरू अरूको मान्छेको सुन्नु भएको छैन? बुढोले रक्सी खाएको देखेपछि बुढीले कराउने किचकिच गर्ने गर्दाखेरि त ए बाटोमा होस्, खेतमा होस्, काम गर्ने जहाँ होस् त्यहीँ कति कुटेर हिँड्छन्। तपाईँ त थोरै थोरै खान्छु भन्नुहुन्छ।
ए म त भक्कु खाने हो। बिहे गरेर घरमा बुढीले किचिच गऱ्यो भने रक्सी खाएको बेला त ब्याङ्क ब्याङ्क दिने हो, कुट्ने हो, मान्छेसँग झगडा गर्ने हो। हिजो अस्ति अब एउटा केटी माग्नु गएको, रक्सी खाएर गइएको थियो। त्यसपछि केटीले म तँसँग बिहे गर्दिनँ, रक्सी यस्तो खाने मान्छेसँग बिहे गर्दिनँ भन्। मैले बातल बुतुल पारेर त्यसलाई त्यहीँ थन्काइदिइरहेँ। फेरि अर्को ठाउँमा गएको, फेरि त्यस्तै भयो। तर म चाहिँ जाँड रक्सी चाहिँ खानु छोड्दिनँ। अब तपाईँ र मेरो मन मिल्दो रहेछ, अब घरबारी राम्रै हुने हो।
नन्दको मेरो भाइको अब हजुरले पनि टेन्सन नलिनु। उनीहरू दुईजना त एकअर्का देखादेख गर्ने बित्तिकै मन परापर भइसकेका थिए। अझै त्यो पनि नभएर ऊ आफ्ना मनका कुरा खोल्न गएँ। उनीहरूको त के टेन्सन लिनु, के चिन्ता लिनु, म त हजुरको मन पो यति कोमल रहेछ, यति फरसिलो हुनुहुँदो रहेछ, सबै एउटा कुरो पनि मनमा नलुकाइकन सबै प्रष्ट भन्नुभयो।
अब भोलि थाहा हुने कुरा हो, किन लुकाउने र भनेर चाहिँ भनेको हो। अब भोलि नन्द गइसकेपछि हामी त अब दुई घर एक घर हुने हुन्छौँ।
हजुर
अब नानीले सबै कुरा भनिहाल्नुहुन्छ दिनदिनै एउटै घरमा भएपछि त। अब त्यो भएर पछि तपाईँले सुनेर नराम्रो लाग्नुभन्दा बरु अहिले मैले पहिल्यै क्लियर कुरा गर्दै भनेदेखि ढुक्क हुन्छ भनेर भनिदिएको हो।
हजुर हजुर। अनि अब त्यही भएकोले गर्दा मैले पनि अब म पनि अब त्यस्तै, हजुर पनि त्यस्तै पीडितै हुनुहुँदो रहेछ। अब जे जस्तो भए पनि अब बाँकी जिन्दगी त अब सुखैले बिताउँ भन्ने चाहन्छु म पनि।
अब सुख त भइहाल्छ हजुर। अब नानी
हजुरलाई पनि अब म मेरो घरमा गइहाल्नुभयो भने पनि रुमालले खुट्टा पुस्दै खाटमा राख्थेँ, मैले सबै गरिहाल्थेँ।
अब यसो अब आफन्तमा भएपछि
कि जोडा बाँधिदिउँ न त नभए दुईजना।
होइन, के नचाहिँदो कुरा गर्नुहुन्छ तपाईँ? नन्दलाई हात माग्न आउनु भएको कि मलाई हात माग्न आउनु भएको हो?
अब के गर्नु हेर्नु, समय र परिस्थितिले अब त्यस्तै देखायो।
अचम्मको कुरा नगर्नु। म यत्रो वर्षसम्म यहाँ घर सम्हालेर बसेकी मान्छे, अब अहिले आएर तपाईँले त्यस्तो भन्न मिल्छ? आजसम्म मलाई त त्यस्तो कसैले ठाडो नजरले पनि हेर्न सकेका छैनन्। तपाईँ एक्कासी कस्तो खालको मान्छे हो?
ए घरबाट त राम्रै हुने भयो, अनि फेरि बिहे गरेर गएपछि त्यस्तै रक्सी खाएर मलाई नि कुट्ने हो?
ए नराम्रो बोल्यो भने त ब्याङ्क ब्याङ्दिने, कुट्ने, खाने, त्यो त गर्नुपर्छ। मनपर्छ भन्नुभयो होइन?
अँ मनपर्छ। अघि त मैले मन चोर्नको लागि रक्सी कति खान्छ, रक्सी खाने मान्छे मनपर्छ भनेर मैले भनेको। छोरा मान्छेलाई मान्छेले सोझो हिसाबले सोध्दैन। हामीले त छोरी मान्छेले त घुमाइ घुमाइ के भन्दो रहेछ, खान्छ कि खाँदैन, सोझो कुरा भन्छ कि भन्दैन भनेर मन चोरेर सोधेको हो मैले। अहिले त मलाई बिहा गरेपछि त कुट्ने हो खान्छ भन्नु हुँदो रहेछ। यस्तो मान्छेसँग मेरो घरबार हुन्छ? अब बिहा गरेर गएपछि अब यसरी कुट्ने यस्तो भनेर भन्नुहुन्छ। त्यस्तो मान्छेसँग मेरो घरबार पनि हुन्न, तिमीसँग म बिहे पनि गर्दिनँ।
अब अघि खाँदिनँ भनेर कुरा लुकाएको, अब खाएको मान्छे मनपर्छ भन्नु हो, त्यही भएर मैले नि लुकाएको कुरा फ्याट्ट भनिदिइहालेँ। अब
अलिकति तपाईँलाई शरम लाग्दैन?
लाग्छ, अलिअलि लाग्छ।
लाग्ने मान्छेले यस्तै कुरा गर्छन्? छोरो जस्तो भाइ लिएर आउनु भएको छ बिहा गर्न भनेर, मेरो छोरी जस्तो नन्द दिन लागेको छु, तपाईँले यस्तो कुरा गर्ने हो यहाँ आएर? अलिकति तपाईँलाई लाज शरम हुने हो भने त यस्तो कुरा गर्न सक्नुहुन्न थियो।
होइन अब
भाइको बिहा गर्न आउनुभएको कि आफ्नो बिहा गर्न आउनुभएको तपाईँ?
होइन, भाइको पनि पिर लाग्छ, पिर लाग्दै भए पनि जे जे भए पनि जसो भए पनि उनीहरूको त अब उमेर छ, यो नभए अर्को, अर्को नभए अर्को होला। म त अरूभन्दा पनि आफ्नै चाहिँ पो जोडा बाँधिन पाएदेखि राम्रो हुन्थ्यो, घर शान्त हुन्थ्यो भने जस्तो लाग्छ। मेरो भन्दा पनि अझै हजुरको चाहिँ मलाई
अनि आफैलाई स्वास्नी चाहिएको रहेछ त आफै खोज्न गएको भए हुन्थ्यो नि आफ्नै लागि भन्दै। भाइ देखाउँदै चाहिँ यहाँ दुनियाँ नाटक गर्दै आउने। तिमीहरूको त खानदानै ठिक रहेन रहेछ क्या, खानदानदेखि हुँदै आएको। बाउ पनि त्यस्तै, जेठो छोरो पनि त्यस्तै, अब भाइ पनि त्यस्तै होला। मैले त दिँदैन यस्तो घरमा त नन्द सन्द। जे जस्तो भए पनि बरु आफै पालेर राख्छु नि।
होइन,
भोलि बिहा गरेर धरधरी रोएर त्यो अब दाजु त यस्तो 8-9 वटी 5-7 वटी ल्याउने, भाइले नि त्यस्तै गरी ल्यायो भने त अहिलेको समयको मान्छेले सहेर बस्छन्। उहिलेको जमानामा त्यो पुर्ख्यौली बा हजुरबाले त ल्यायो होला नि रे लु, बा हजुरबाउले ल्यायो भनेर आफू पनि त्यही सिकोमा हिँड्ने। अचम्म लाग्ने। खुरुक्क यहाँबाट जानु मेरो घरबाट, यहाँ मेरो घरमा बस्न पाइँदैन, म दिँदैन नन्द सन्त।
त्यसो नभन्नु,
कहाँ जानुभयो नानी? ए नानी,
ल ल, धेरै लजाएको जस्तो गरेर निहुरेर बस्नु पर्दैन, बिहे हुँदैन तिमीसँग। खुरुक्कन गइहाल्ने, यहाँबाट खुरुक्कन गइहाल्ने। तिमी जस्तो मान्छेसँग मैले बिहा गरेर मेरो जिन्दगी बर्बाद गर्नु छ र?
लु त कसरी बिहे नगर्ने रहेछ हेरौँ त। यहाँ नाना थरी बाहना मिलाएर यहाँसम्म ल्याइसकेपछि, यत्रो गफ गरिसकेपछि अहिले बिहे गर्दिनँ भनेर हुन्छ? त्यत्रो अब हामी त्यो दाजुभाइ मिलेर अब बिहे गर्ने भनेर टुङ्गो टाङ्गी गरेर आइसकेपछि यहाँ यत्रो रुममा आएर यत्रो कुरा भइसक्यो।
होइन त्यसो नभन्नु न।
खुरुक्क यहाँ मेरो घरबाट निक्लेर जानुहुन्छ कि मैले लट्ठी लाएर लखाटम?
होइन हजुरले अब त्यत्रो 84 बिजन भयो भने खाना बनाउनु भएको छ,
खाना बनाएको छु म, ऊ लगेर बरु कागलाई दिन्छु, कागले खाओस्। म खाना नि दिँदैन, यहाँ बस्न नि पर्दैन, मेरो घर खुरुक्क जाने हो। यस्तो घरमा मलाई नाता गाँस्नु छैन।
अनि के भन्नुभएको तपाईँले? लु हाम्रो त लु त्यत्तिकै जे भए पनि जसो भए पनि एउटा डिसमिस गरे पनि, तर मेरो भाइको त मन कति रुन्छ, त्यस्तो नभन्नु न।
ए भाइको मन रुन्छ? भाइलाई बिहा गरिदिएपछि भाइको नातो गाँसेपछि त म नि खुरु खुरु यहाँ मेरो अनुहार हेर्नलाई आम्ला भन्ने सोचेको?
लु बोलाउनु त, तिनीहरू कहाँ गए? मेरो भाइको त मर्मा,
बोलाउने होइन, खुरुक्क निक्लेर जाउँ, तिमी चाहिँ निक्लेर गइहाल।
मेरो भाइको त म मर्मा बुझ्छु, तपाईँको बुढी नन्दले छोड्दै छोडिदिनु भनी भने
मैले फेरि ए छोडे छोडोस् नछोडे नछोडोस् मलाई मतलब छैन, मेरो नन्दलाई मैले जसरी सम्झाउँछु। तपाईँ खुर्क जानुहुन्छ कि यही पदालालाई हान्दिनँ मैले?
तपाईँको नन्द बोलाउनु त्यहाँ यहाँ
छोरी मान्छे मात्रै छन् भनेर हेपेर तपाईँले त्यस्तो कुरा गर्नुभएको? मैले त भोलि किन कुरा ढाँट्ने, ढाँटेपछि पछि थाहा पाएपछि सत्य कुरा थाहा पाएपछि तपाईँको मनमा नराम्रो लाग्ला, नाता जोड्दैछौँ भनेर पो मैले सबै कुरा सिधा सिधा सत्य सत्य भनेको हो।
होइन। हजुरले पनि मैले त्यो कुरा गर्दाखेरि हजुरले पनि सबै आत्माको कुरा खोल्नुभयो, मैले मनले चित्र मात्रै भनेको।
आत्माको कुरा त मैले सत्य कुरा बोलिदिएको हो।
र अहिले अब चाहिँ तपाईँले अब बिहे गर्दिनँ भन्ने?
हो गर्दिनँ, खुरुक्कन यो मेरो रुमबाट निस्केर गइहाल्ने खुरुक्कन। तिमीहरू जस्तो त्यस्तो खाएर ढाँटेर अर्कालाई ढाँटेर बिहा गर्ने,
यत्तिकै बसेको छैन, यत्रो वर्षसम्म म यत्तिकै एक्लै बसेको छुइनँ, म नि मन डरै भएर बसेको मान्छे हो। तपाईँले त्यस्तो एक्कासी त्यस्तो भन्न मिल्छ? एउटा नाता जोड्न आएको मान्छे दुईटा नाता जोडौँ भन्न मिल्छ? के आधारले भन्नुभयो तपाईँले? यसको कोही छैन केही छैन भनेर हेपेर भन्नुभएको?
अगाडि चाहिँ नखाने नखाने भनेर कस्तो राम्रो बनेर आउने, अहिले आएर यहाँ हेर्ने होइन खुरुक्कन खुरुक्कन जाउँ यहाँबाट खुरुक्कन, अझै उभिएर बस्ने त्यहाँ खुरुक्कन जा भनेको, यसले त खुरुक्कन जाऊ भनेको क्या, जाऊ छिटो। किन फर्केर आएको के, किन फर्केर आएको, किन फर्केर आएको?
खुरुक्क जानुहुन्छ कि मैले खुट्टा भाँदिम?
खुरुक्क पनि जान्न, खुट्टा पनि नभाँच्नुहोस्, बरु तपाईँ र म बिहादान गरेर घरबार गरेर बसौँ भन्ने चाहन्छु नि म त।
ए अझ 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 अझ
मरे नि हौ।
अझ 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 भाग्छस्, अझ भाग्छस्,
कुरा त बिग्रेछ त्यस्तो पनि।
मर्दिनु तिमीहरूलाई। दाइ भन्नु त के को भन्नु, यिनीहरूले त गर्नुसम्म गरेको होइन। खोइ यिनीहरूको त टाउको सोको फुटालिदिन्छु म त। के हो यो दाइ चाहिँ भन्दा पनि नहुने हो क्या? अझ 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 जिस्काएको जस्तो गर्छस् तिमीहरू, मुर्दार मुर्दार पो रहेछ। अझ भाग्ने फुस्केर तिमीलाई त म अझ मरी छोड्दै छोड्दैन। पक पक तँलाई अझ चप्पल लाउँछस्, अझ चप्पल लाउँछस् मुर्दारलाई खोइ केही पनि भेट्दैन। तँलाई त म अझ नमारी छोड्दैन। पक तँलाई अझ अझ भाग्छस् मुर्दार। कस्तो नराम्रो नेट भएको रहेछ मान्छेहरूको त। अझ हेर्छस्, अझ हेर्छस्, यो दाइचालाई पनि मारिदिन्छु खोइ। अब फर्केर हेर्छस्।
यति भाती रिसाउने मान्छे त होइन नि नि। अनि के भनेछन् त्यस्तो नभनिकन त यिनले नलहाट्न पर्ने हो। नानी
रिस उठ्दो मुर्दारहरू
के भएर किन लहाट्नु भएको त्यस्तरी लहाट्नु भयो त?
किन नलाग्नु त, नभागेको भए मारिदिन्थेँ मैले तिनीहरूलाई।
के भनेर त्यस्तो नराम्रो नराम्रै भने
के भन्नु नि, मैले त त्यो रक्सीको बारेमा कुरा निकाल्दाखेरि मैले त मन चोरेर भनेको, फेरि पहिला जस्तै रक्सी खाएको, रक्सी खाएर कुट्ने पर्ला भनेर उसलाई मैले मन चोरेर सोधेको हो। उसले त पहिला पनि कति ठाउँमा केटी खोज्न गइसक्यो अरे, सोध्न जाँदाखेरि रक्सी खाएर गएको रे, अनि रक्सी खाएको मान्छे त मन पर्दैन भन्दा मैले त कुटेर आएको, मैले त ए अझै बलियो छ, मैले त त्यस्तो स्वास्नीहरूले त म त कति कुट्छु कति कुट्छु भनेर पो भन्छ। अनि तिमीलाई पनि बिहा गरेर लगिसकेपछि तिमीलाई पनि यस्तै गर्ने हो, यस्तै कुट्ने हो, हाम्रो त सन्तानमै यसरी स्वास्नी कुट्ने सन्तान हो पो भन्छ।
हो र? यिनीहरूको खाल त गतिला रहेन रहेछन् क्या, यिनीहरूको त सन्तानै त्यस्ता रहेछन्। हेर्नु नानी, त्यो दाइ चाहिँले त के भन्नु तपाईँलाई थाहा छ? मसँग सम्बन्ध जोडौँ रे, म त रिस उठेर मार्नु जस्तो रिस उठेको थियो।
ए त्यही भएर पो ऊ पनि भागेको थियो दाइ चाहिँ पनि।
त्यही त यी मान्छेहरू सबै उस्तै हुने रहेछन्। अब तपाईँको दाइले नि यस्तो गरेर छोडेर जानुभयो हेर्नु नानी। अब जेसुकै होस् बरु तपाईँमा मिलेर बसौँला, जोसँग गए नि जे गरे पनि यस्तै हुने रहेछ त नि। अब हाम्रो भाग्यमै नभएको भनेर बसौँला, जमिन्नु।
त्यस्तो मान्छेसँग सम्बन्ध राम्रो छ नानी जानु भनेर मैले राम्रो मान्छे मिलाछ भन्नुहुन्थ्यो त।
मलाई के थाहा त, अनुहार हेर्दाखेरि राम्रो थियो के अरे बजिया, अनुहार त कति राम्रो थियो त, अब बेहोरा त्यस्तो रहेछ के थाहा त, अर्काको मनभित्र कहाँ पस्न सकिन्छ त नि।
त्यो भागेर मात्रै हो त्यहाँतिर, खोइ फेरि फर्केर आयो भने खुट्टा सुट्टा भातिन्छ।
अब आउँदैन क्या, अब आउँदैन।
अब
त्यसको दाजु चाहिँलाई नि मैले त्यो कोदालाका पासाले दुई चार पासो हानेर पठाएको छु के अरे, आउँदैनन् अब।
आमामा अझै पो चुप लाग न चुप लाग, बिहा गर्छु चुप लाग, तिमीलाई बिहा गर्छु तिमी चुप लाग भनेर पो भन्छ।
अब त हाम्रो छायामा नि पर्दैनन् तिनीहरू। त्यही कस्ता हुने रहेछन् मान्छे पनि।
मरौँ भनेर कुटेको। ल आउनु भाउजू, आउनु।